फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको मनोनयन दर्ता सम्पन्न। देशभर उत्साहजनक रूपमा उम्मेदवारी दर्ता। जेनजी आन्दोलनपछिको पहिलो मतदानमा भिड्दै नयाँ र पुराना अनुहार। काङ्ग्रेसको आधिकारिकता विवादमा सर्वोच्चको अग्राधिकार। अन्तरिम आदेश दिन भने अस्वीकार। दुवै पक्षलाई छलफलका लागि बोलाइयो। 15 दिनभित्रै अन्तिम सुनवाई हुने। मनोनयन दर्ताकै दिन सानो पाइला बचत तथा ऋण सहकारीको रकम अपचलन मुद्दामा रवि लामिछाने 1 करोड धरौटीमा रिहा। बैंक ग्यारेन्टी बुझाएर निस्किए। वारेस मार्फत चितवन 2 मा उम्मेदवारी। निर्वाचनका लागि खुल्यो सरकारी ढुकुटी। सुरक्षा र व्यवस्थापनका लागि अर्थ मन्त्रालयद्वारा 19.5 अर्ब निकासा, गृहलाई मात्रै 10 अर्बभन्दा बढी। मन्त्रालय छाडेर चुनावी मैदानमा महावीर पुन। पार्टीको पुच्छर बन्दिन भन्दै म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिए। 35 वर्षसम्म कसैले ढङ्ग ल्याएनन् भन्दै पुराना दलमाथि खनिए। एन्फाको अर्ली इलेक्सनमा अदालतको ब्रेक। माघ 28 को निर्वाचन कार्यक्रम अर्को सूचना नभएसम्मका लागि स्थगित। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाई सामु आइसकेका छौँ। आज मिति 2082 साल माघ 6 गते मंगलबार, तदनुसार 20 जनवरी 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब खबर विस्तारमा। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि देशभर उत्साहजनक रूपमा उम्मेदवारी मनोनयन दर्ता भएको छ। निर्वाचन आयोगले तोकेको बिहान 10 बजेदेखि 5 बजेसम्मको समयभित्र मुलुकका 165वटै निर्वाचन क्षेत्रमा राजनीतिक दलका प्रतिनिधि र स्वतन्त्र उम्मेद्वारहरूले शक्ति प्रदर्शनसहित मनोनयन दर्ता गराएका छन्। काठमाडौँदेखि हुम्लासम्मका मुख्य निर्वाचन अधिकृतका कार्यालयहरूमा उम्मेद्वारहरूको बाक्लो उपस्थिति देखिएको छ। निर्वाचन आयोगका अनुसार बेलुकासम्म करिब 3000 जनाको उम्मेदवारी दर्ता भएको छ। यसपटकको निर्वाचनलाई जेनजी आन्दोलनपछिको विशेष राजनीतिक मोडका रूपमा हेरिएको छ। नेपाली काङ्ग्रेसका तर्फबाट नवनिर्वाचित सभापति गगन थापाले सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेदवारी दिएका छन्। बढ्दो राजनीतिक ध्रुवीकरण र काङ्ग्रेसभित्रको आधिकारिकता विवादका बीच भएको यो उम्मेदवारी दर्ताले चुनावी माहौललाई थप तताएको छ। काङ्ग्रेसको देउवा पक्षका अधिकांश नेताले टिकट पाएनन्। देउवा आफै पनि चुनाव नलड्ने भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा क्षेत्र नम्बर 5 र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रुकुम पूर्वबाट चुनाव लड्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन 2, वरिष्ठ नेता बालेन शाहले झापा 5, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले काठमाडौँ 3, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई गोर्खा 2बाट प्रतिनिधि सभा निर्वाचनमा भाग लिँदैछन्। यस्तै धरान उपमहानगरपालिकाको प्रमुखबाट राजीनामा दिएका हर्क साम्पाङले सुनसरी 1बाट उम्मेदवारी दिएका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउत सप्तरी 2बाट निर्वाचन लड्दैछन् भने जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव सप्तरी 3बाट निर्वाचनमा सहभागी हुने भएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन झापा 3बाट चुनाव लड्दैछन्। देशभर स्वतन्त्र र युवा उम्मेद्वारको संख्यामा उल्लेख्य वृद्धि भएको छ। आयोगले माघ 7 गते उम्मेद्वार विरुद्ध उजुरी दिने र माघ 9 गतेसम्म उम्मेदवारी फिर्ता लिने समय तोकेको छ। सुरक्षा निकायले पनि निर्वाचन सुरक्षालाई मध्यनजर गर्दै देशभर उच्च सतर्कता अपनाएको छ। नेपाली काङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले 15 दिनभित्र अन्तिम सुनवाई गर्ने गरी अग्राधिकार दिएको छ। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको समितिलाई निर्वाचन आयोगले वैधानिकता दिएपछि शेरबहादुर देउवा पक्ष सर्वोच्च अदालत पुगेको थियो। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरे पनि मुद्दाको गम्भीरतालाई हेर्दै छिटो निरूपणका लागि प्राथमिकता दिएको हो। देउवा पक्षले विशेष महाधिवेशन नै अवैधानिक भएको दावी गर्दै रिट दायर गरेको थियो। यता निर्वाचन आयोगबाट आधिकारिकता पाएका सभापति गगन थापाले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारहरूलाई टिकट वितरण गरिसकेका छन्। थापाकै हस्ताक्षरमा उम्मेदवारी दर्ता भइसकेको अवस्थामा सर्वोच्चको यो आदेशले राजनीतिक वृत्तमा निकै चासो जगाएको छ। अबको 15 दिनभित्र हुने अन्तिम सुनवाईले काङ्ग्रेसको वास्तविक संस्थापन पक्ष कुन हो भन्ने फैसला गर्नेछ। वीरगञ्ज स्थित सानो पाइला बचत तथा ऋण सहकारीको रकम अपचलन मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 1 करोड रुपियाँ धरौटी बुझाएका छन्। सभापति लामिछानेले प्रभु ब्याङ्कको ब्याङ्क ग्यारेन्टी बुझाएर रिहा भएका हुन्। न्यायाधीश रुद्र सुवेदीको इजलासमा मंगलबार भएको बयान र थुनछेक बहसपछि अदालतले धरौटीको आदेश दिएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले लामिछानेसहित 29 जना विरुद्ध 11,56,94,000 रुपियाँ बिगो माग दावीसहित सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दायर गरेको थियो। अनुसन्धानका क्रममा सानो पाइला सहकारीबाट गोर्खा मिडिया र नेचर हब्समा करोडौं रकम स्थानान्तरण भएको पाइएको थियो। लामिछानेमाथि सङ्गठित अपराध निवारण ऐन बमोजिम थप सजायको समेत माग गरिएको छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि अर्थ मन्त्रालयले 19 अर्ब 21 करोड रुपियाँ निकासा गरेको छ। निर्वाचन आयोगसहित सुरक्षा निकायहरूको व्यवस्थापनका लागि मन्त्रालयले मंगलबारसम्म उक्त रकम उपलब्ध गराएको हो। निकासा भएको बजेटमध्ये सबैभन्दा ठूलो हिस्सा अर्थात् 10 अर्ब 39 करोड रुपियाँ गृह मन्त्रालयलाई दिइएको छ। यस्तै निर्वाचन आयोगका लागि 6 अर्ब 72 करोड र रक्षा मन्त्रालयका लागि 1 अर्ब 99 करोड रुपियाँ निकासा भएको अर्थ मन्त्रालयका प्रवक्ता टङ्कप्रसाद पाण्डेले जानकारी दिए। यसअघि निर्वाचन आयोगले चुनाव सम्पन्न गर्न करिब 27 अर्ब रुपियाँ खर्च हुने अनुमान गरेको थियो। सुरक्षाका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागलाई आवश्यक पर्ने खर्चको माग अनुसार अर्थले यो पहिलो चरणको बजेट व्यवस्थापन गरेको हो। निर्वाचनको मिति नजिकै गर्दा बजेट निकासा भएसँगै चुनावी तयारीले थप गति लिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीबाट राजीनामा दिएर महावीर पुनले म्याग्दीबाट प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। मंगलबार म्याग्दी पुगेर मनोनयन दर्ता गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पुनले आफू कुनै पनि राजनीतिक दलको पुच्छर नबन्ने उद्घोष गरे। पुनले विगत 35 वर्षदेखि पुराना पार्टीहरूले देश विकासको ढङ्ग ल्याउन नसकेको आरोप लगाएका छन्। मन्त्री पद त्यागेर चुनावी प्रतिस्पर्धामा उत्रिएका उनले पुरानाको असफलतापछि नयाँ ढङ्गबाट काम गर्न आफूले स्वतन्त्र बाटो रोजेको बताए। विभिन्न राजनीतिक दलहरूले उम्मेदवारीका विषयमा आफूलाई सम्पर्क गरिरहेको भए पनि कसैको कुरा नसुन्ने पुनको अडान छ। अहिलेको स्थितिमा म कुनै पार्टीको कुरा सुन्दिनँ, सुनेर फाइदा पनि छैन भन्दै उनले आफ्नो स्वतन्त्र उम्मेदवारीलाई निर्विकल्प बताएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको आगामी माघ 28 गतेका लागि तय गरिएको निर्वाचन कार्यक्रम तत्कालका लागि स्थगित भएको छ। उच्च अदालत पाटनले निर्वाचन प्रक्रिया यथास्थितिमा राख्न अन्तरिम आदेश जारी गरेपछि एन्फा निर्वाचन समितिले अर्को सूचना जारी नभएसम्मका लागि सबै कार्यक्रम रोक्ने निर्णय गरेको हो। झापामा गर्ने तय गरिएको चुनावी साधारण सभाका विरुद्ध कार्यकाल बाँकी छँदै अर्ली इलेक्सन गर्न लागि भन्दै अदालतमा रिट दायर भएको थियो। विधान विपरीत निर्वाचन गर्न लागि दाबीसहित परेका दुई फरक रिटमा अदालतले प्रक्रिया अघि नबढाउन निर्देशन दिएको एन्फा प्रवक्ता सुरेश साईले जानकारी दिए। यसैगरी बुधबारका लागि तय गरेको बी डिभिजन क्लबको निर्वाचन समेत प्राविधिक कारण देखाउँदै स्थगित गरिएको छ। 6 महिना कार्यकाल बाँकी रहँदै नेतृत्व परिवर्तनको कसरतमा लागेको एन्फा वर्तमान कार्यसमितिलाई अदालतको यो आदेशले अंकुश लगाएको छ। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईँको समय शुभ रहोस्। नमस्ते।